नमस्ते, फेरि एउटा भिडियो बनाएँ। यो भिडियो बनाइराख्दाखेरि कति रविको मात्रै कुरा गर्छ यो मान्छेले, रविको मात्रै भिडियो बनाएको भनेर तपाईँहरू भन्नुहुन्छ नि, तर आज वास्तविक कुरा भन्दैछु है। रविले 25वटा फाइल खोलिराख्दा गृहमन्त्री रहँदा, 6 महिनासम्म गृहमन्त्री रहँदा पतञ्जलीको, नेपाली स्काउट जग्गाको, बाँसबारी छाला जुत्ताको होइन, अनि बाल मन्दिरको, अनि के अरे भुटानी शरणार्थीको, गिरिबन्धु टी स्टेटको, पतञ्जलीको लगायत धेरै 25वटा जस्तो फाइल खोलिराख्दाखेरि, फाइल खोलेर सजाय दिन्छु भनेर गरिराख्दा रातारात सरकार ढालेर भारतको कुरा सुनेर भारतले जे भन्यो त्यही आर्जु राणा र शेरबहादुर देउवा अनि गगन थापा बाख्रा चोर भारत गएर नरेन्द्र मोदीको खुट्टा ढोगेर यो सरकार ढालिदिनु पर्यो, हामीलाई सरकार बनाइदिनु पर्यो, न त हामी सिद्धिन्छौँ, तपाईँले भनेको कुराहरू तपाईँको स्वार्थ सबै मान्छौँ भनेर त्यो एउटा एग्रिमेन्ट गरेर आएको छ, यिनीहरू एउटा सन्धि गरेर आएको छ। अब त्यो भित्र के के हो थाहा छैन। अनि केपी ओली पनि भारतको कुरा सुनेर डाइरेक्ट भारतसँग डिल गरेर सरकार बनेको हो। त्यो दुई तिहाईको सरकार, रवि लामिछाने र प्रचण्डको सरकार ढालेको हो यिनीहरू। केपी ओली त्यतिखेर सरकारमा थियो, तर त्यतिखेरै काङ्ग्रेसले 2 महिनासम्म प्रमाण छ प्रमाण छ गगन थापाले भनेर तल्का मचाउँदाखेरि, सदन भवन कब्जा गर्दाखेरि, चल्न नदिँदाखेरि केपी ओली भनेको न छानबिन समिति बन्नु पर्दैन, कसले भनेर हुन्छ भनेर भन्ने केपी ओली नै हो। अहिले केपी ओलीले भन्दैछ कि रवि लामिछाने नै चकाई ठगो, एक झापड हान्यो र जेलमा लगेर कोचिदिउँ भनेर अहिले भाषण ठोक्दै हिँडेको छ। यही अपराधी दुष्ट हो। तिमीहरूलाई अलिकति पनि अलिकति मानवता भन्ने उयो छैन। आज नेपाल देशमा नेपाली जनताहरू भइदिएको भए यस्तो हुँदैन थियो होला यो नेपाल देश। लिपुले कालापानी लिम्पिया धुराहरू नेपालको भूभागहरू भारतले आज कब्जा गर्दैन थियो होला। आज नेपाली भइदिएको भए आज हिन्दू र जाति जातिको युद्ध हुँदैन थियो होला, मनमुटाव हुँदैन थियो होला। आज साँचो नेपाली भइदिएको भए आज जाति जाति छुटिँदैन थियो होला। आज हाम्रो देश नेपाल भनेर उनीहरूले सोच्थ्यो होला। आज नेपाल देशै रहेन भने तिमीहरूको जाति जाति कहाँबाट, तिमीहरूको धर्म कहाँबाट, कहाँ हुन्छ? नेपाल केही समयपछि भारत बन्दैछ, यति कुरा याद राख। बेचिसकेको छ सबै। भारतले नेपाललाई कहिल्यै स्वतन्त्र राष्ट्र एउटा देश भनेर गन्दैन। उसले भारतको एउटा प्रान्त हो, एउटा भारतको एउटा जिल्ला हो, एउटा भारतको स्टेट हो भनेर भन्छ। अनि यही कुरामा हामी ताली पड्काएर हाम्रा तिम्रा प्यारे छमक छल्लो भन्दै धोती भाषा बोल्छौँ। हाम्रो हरेक नेपाली टेलिभिजनहरूमा, सिरियलहरूमा, फिल्महरूमा धोती भाषा प्रयोग गर्छौँ। अनि विदेशमा रहेका छरेर रहेका नेपालीहरूले पनि धोती भाषा मात्रै बोल्छ, बाध्य छौँ हामी, किनभने इङ्ग्लिस आउँदैन हामीहरूलाई, इङ्ग्लिस बोल्न जान्दैनौँ हामीहरू। त्यसैले आज देश बिगारेको चोर फटा नेताहरूले मात्रै होइन, नेपाली जनताले पनि बिगारेको। नेपाली जनतै छैन नेपालमा। एउटा कुरा याद राख्योस् यो कुरा। आज यो भनिराख्दा मलाई गाह्रो अप्ठ्यारो पर्ला, मलाई केही छैन भन्दाखेरि आज म जस्तो युवकहरू, देशलाई प्रेम गर्ने युवकहरू आज अर्काको देशमा पसिना र मेहनत बेचेर गुलामी भएर जिउनु परेको अवस्था छ। नेपाल देश कसैको गुलामी नभएको देश, आज नेपालीहरू गुलामी बन्नु परेको छ। यो कसले निम्त्यायो? नेपाली जनताले ल्यायो। त्यही भारतको दलाली एमाले काङ्ग्रेसलाई लगातार 100 वर्षदेखि भोट दिँदै, 70 वर्षदेखि भोट दिँदै, 100 वर्षदेखि भोट दिँदै, 35 वर्षदेखि भोट दिँदै, अहिले पनि भोट दिँदै जिताएर सत्ता र राज्य कब्जा गर्न पठाएकाहरूले नै आज हामी जस्तो युवकहरू आफ्नो छोराछोरीहरूलाई खाडी मुलुकमा पहिले कपन बक्समा बाक्समा फर्केर आउने हो थाहा छैन, त्यस्तो अवस्थामा पुर्याउने नेपाली जनताहरू नै हो, देश बिगार्ने नेपाली जनताहरू नै हो। यो कुरा हेक्का रहोस्।